अर्पण गर्नुभएको छ। उहाँ लगायत सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। सोखादेखि पाल्नुभएका श्रद्धालु भक्तजन अघिका त्यसैले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सदैव श्री माधव नारायण भगवानले उहाँको कृपा रहोस्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसकारण श्री माधव नारायण भगवानको दर्शन गरिरहेको छ भने अलिक छिटो छिटो दर्शन गरी गन्तव्य दिशा प्रस्थान गरिदिनु हुन यस समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। यस पवित्र भूमि धार्मिक स्थल शालिनदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। हजुरहरूको जानकारीका लागि यस साँखु शङ्खरापुर वरपर विभिन्न धार्मिक मठ मन्दिरहरू रहेका छन्। त्यसै गरी नेपाल शिरोमणि श्री पञ्चमिनी माई करिब 4.5 किलोमिटर उत्तरतिर रहेको छ। त्यसै गरी 64 लिङ्गमध्ये एक लिङ्गे ज्योतिर्लिङ्गेश्वर करिब 500 मिटर वरपर उत्तरतिर रहेका छन्। त्यसै गरी श्री पञ्चम महालक्ष्मीको मन्दिर दक्षिण साइडमा रहेको छ। पवित्र पर्यटकीय नगरको रूपमा दर्शी खोला रहेको छ। यस्तै विभिन्न ठाउँमा यहाँहरूले भ्रमण गर्न सक्नुहुनेछ। धन्यवाद।
स्थानमा पर्खिराख्नु भएको छ। कृपया तपाईँ यस माइकलाई सुन्दै हुनुहुन्छ भने यस खोला छेउको माइकिङ स्थानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। बागलुङ बलुवादेखि पाल्ने भक्तजन रत्नबहादुर तथा बालकुमारीज्यू, तपाईँको साथी देवी प्रसाद श्रेष्ठ
ए हुँदैन नगर।
छेउको माइकिङ स्थानमा तपाईँलाई कुरिराख्नु भएको छ। कृपया छिटो छिटो उक्त स्थानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यस पवित्र धार्मिक स्थल शालिनदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा यस श्री माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूकै सहयोग र सद्भावबाट श्री माधव नारायण भगवानको पनि कृपया माथि गइरहेको स्थानमा तपाईँहरूले यथाशक्ति सहयोग गर्न सक्नुहुनेछ। सहयोगका लागि यस समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भिडभाडको क्रम बढिरहेको छ, भिडभाडको क्रम बढिरहेको छ। कृपया
स्थानमा पर्खिराख्नु भएको छ। कृपया तपाईँ यस माइकलाई सुन्दै हुनुहुन्छ भने यस खोला छेउको माइकिङ स्थानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। बागलुङ बलुवादेखि पाल्ने भक्तजन रत्नबहादुर तथा बालकुमारीज्यू, तपाईँको साथी देवी प्रसाद श्रेष्ठ
ए हुँदैन नगर।
छेउको माइकिङ स्थानमा तपाईँलाई कुरिराख्नु भएको छ। कृपया छिटो छिटो उक्त स्थानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यस पवित्र धार्मिक स्थल शालिनदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा यस श्री माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूकै सहयोग र सद्भावबाट श्री माधव नारायण भगवानको पनि कृपया माथि गइरहेको स्थानमा तपाईँहरूले यथाशक्ति सहयोग गर्न सक्नुहुनेछ। सहयोगका लागि यस समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भिडभाडको क्रम बढिरहेको छ, भिडभाडको क्रम बढिरहेको छ। कृपया
स्थानमा पर्खिराख्नु भएको छ। कृपया तपाईँ यस माइकलाई सुन्दै हुनुहुन्छ भने यस खोला छेउको माइकिङ स्थानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। बागलुङ बलुवादेखि पाल्ने भक्तजन रत्नबहादुर तथा बालकुमारीज्यू, तपाईँको साथी देवी प्रसाद श्रेष्ठ
ए हुँदैन नगर।
छेउको माइकिङ स्थानमा तपाईँलाई कुरिराख्नु भएको छ। कृपया छिटो छिटो उक्त
पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा यस श्री माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूकै सहयोग र सद्भावबाट श्री माधव नारायण भगवानको पनि कृपया माइकिङ गरिरहेको स्थानमा तपाईँहरूले यथाशक्ति सहयोग गर्न सक्नुहुनेछ। सहयोगका लागि यस समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भिडभाडको क्रम बढिरहेको छ, भिडभाडको क्रम बढिरहेको छ। कृपया
120 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। तोर्खादेखि पाल्नुभएका श्रद्धालु भक्तजनहरूका श्रीमतीले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गरे श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सदैव हात खर्काइरहेका छन्। सदैव श्री माधव नारायण भगवानले उहाँको कृपा रहोस्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु, यसकारण श्री माधव नारायण भगवानको दर्शन गरिरहनु छ भने अलिक छिटो छिटो दर्शन गरी गन्तव्य दिशा प्रस्थान गरिदिनु हुन यस समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। यस पवित्र भूमि धार्मिक स्थल शालिनदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। हजुरहरूको जानकारीका लागि यस साँखु शङ्खरापुर वरपर विभिन्न धार्मिक मठ मन्दिरहरू रहेका छन्। त्यसै गरी नेपाल शिरोमणि श्री पद्मिनी माई करिब 4.5 किलोमिटर उत्तरतिर रहेको छ। त्यसै गरी 64 लिङ्गमध्ये एक लिङ्गे ज्योतिर्लिङ्गेश्वर करिब 500 मिटर वरपर उत्तरतिर रहेका छन्। त्यसै गरी